सबैजनालाई। आज बाटोबाट एकदम सुरु गर्दैछु भिडियो।
नमस्ते, गुड मर्निङ फ्यापुलो। दिदीले भने जस्तै आज हामी बाटोबाट ड्राइभिङबाट बाटो चलाउँदैछौँ। कता के हो कसो हो अब अगाडि अगाडि हेर्दै जान छैन भने
आज चाहिँ के हो भने आज चाहिँ हाम्रो एनिभर्सरी हो।
आज
आज हाम्रो एनिभर्सरी, तर कसैलाई पनि याद हुँदैन हाम्रो एनिभर्सरी हो। त्यही भनेर अब एनिभर्सरीमा के चाहिँ गर्नु छ र होइन, अब डेलीको रुटिन हो हाम्रो, यसो निस्क्यो बाहिर घुम्यो ओर्यो। त्यही भनेर आज पनि एकछिन घुम्नु निस्केको। घुम्नु निस्केको भन्दा पनि कहाँ गएको हामी हेरौँ है, कहाँ कहाँ जाँदैछ अहिले देखाउँला।
अब अहिले हेर्नुपर्छ।
ह्याप्पी एनिभर्सरी बुढा।
Happy anniversary. आज चाहिँ हामी अलिकति नयाँ बाटो आएको, यो सालबारीको भन्दा अलिक पहिलाबाट चाहिँ यो न्यू चाम्टा टी स्टेटबाट छिर्ने बाटो छ नि त। र यहाँनिर चाहिँ छ हाम्रो मेफेयर टी रिजोर्ट भन्ने, हाम्रो मेरो राइट साइडमा देख्नुहुँदै होला। यहाँ छ Mayfair tea resort new Chamta tea estate. यहाँ चाहिँ यिनीहरूको गेट नम्बर 2, यो चाहिँ गेट नम्बर 1बाट एन्ट्री हुन्छ। यो चाहिँ प्रायः जस्तो बन्द हुन्छ यिनीहरूको।
गेट नम्बर 4 रहेछ यो चाहिँ। यति ठुलो रहेछ यो चाहिँ।
यो ठुलो छ नि प्रपर्टी। यहाँ new Chamta tea estate first floor यहाँ अगाडि हो।
ए यो चाहिँ हस्पिटल रहेछ।
अब अहिले चाहिँ हामी यहाँ खमुनाना घर आइपुग्यौँ बागडोग्रामा। र यहाँ फेरि सब्जी दोकान पनि यही छ नि त, यही सब्जीहरू किन्छौँ प्रायः जस्तो। गयो उडेर।
साग पनि छ। राई साग 3, लाल भाजी 2, अर्को हरियो 2।
यो सबै सब्जी हाम्रो घरमा जाने अहिले।
आज हाम्रो एनिभर्सरीमा चाहिँ दिदीले चाहिँ एकदम दामी खाजा बनाएर चाहिँ दिनुभएको छ यहाँ ज्वाइँलाई चाहिँ, मलाई पनि ए दामी बनाइदिएको छ, दामी। यो चाहिँ किराना बजार,
नानकबाट खाजासाजा खाएर एकदम निस्किएर चाहिँ अब अहिले किराना बजार आइपुग्यौँ।
हाम्रो सजिलो बाटो है,
हाम्रो सजिलो बाटो, एकदम रिल्याक्स, कोही ट्राफिक पनि हुँदैन, कोही झमेला पनि हुँदैन।
मजाले सन्चोसँगले हिँड्नु पाउँछ यो बाटो चाहिँ, गाडी जामहरू पनि हुँदैन, सधैँ हिँड्ने बाटो यही हो है,
हाम्रो हमेसाको हिँड्ने बाटो यही हो, फेभरेट बाटो, सजिलो, ट्राफिक फ्री।
फेभरेट बाटो।
जुन बाटो जति तेल र जति दुःखले दार्जिलिङ मोडबाट पुग्छ त्योभन्दा कति हल्कामा यो बाटो पुगिन्छ। टाइम बराबरै लाग्ने हो ट्राफिक भिडले गर्दा।
र त है
यहाँदेखि अलिक यतापट्टि चाहिँ पर अलिक परबाट चाहिँ यता जाँदा चाहिँ एमएम तराई भेट्छ, हाम्रो असिम समको घर त्यतै हो।
त्यतापट्टि पनि नगएको कति भइसक्यो है, जानुपर्छ एक दिन घुम्नु नि।
गएको नि जानुपर्छ
अहिले एकछिनमै म अलस तलस भएर यहाँ गरमले बिजोग भयो। अहिले एसी भेटेर मात्रै अलिकति चङ्खी भइरहेको छु, अहिलेसम्म अलस तलस भइरहेको थिएँ म। यो बाटो चाहिँ साह्रै राम्रो छ, मजा आउँछ हिँड्नु पनि, हरियो चारैतिर,
बिस्तारै।
माथि बादल, सेतो बादल मस मस परेको जस्तो लाग्छ। यस्तो बाटोहरू हिँड्न चाहिँ एकदमै मजा आउँछ। उताबाट हो भने चाहिँ टाढा टुटु है, आमा यतै ठेलाठेल, उतै रिक्सा पसेर, ए टोटो पसेर, बाइक आएर हो, यो चाहिँ मजा आउँछ यो बाटो हिँड्न चाहिँ। अब यहाँबाट चाहिँ हामी कहाँ पो पुग्छ?
यहाँबाट हामी कदमा मोड, बाङ्गे बाङ्गे भन्छ,
त्यहाँबाट बाङ्गे पनि भन्छ। त्यहाँबाट बालास ए के
त्यहाँबाट हामी बालासन हुँदै दुधे बाटो हुँदै गाडी धुरा हुँदै फेरि फर्किने।
बालासन खोला घर फर्केको हामी चाहिँ। यस्तो छ, हेर्दै जानु होला।
कसैको लङ ड्राइभ, कसैको सर्ट ड्राइभ, हाम्रो चाहिँ मिडियम ड्राइभ। अब चाहिँ हामी कदमा मोड आइपुग्यौँ।
आज सन्डे भएकोले गर्दा चाहिँ यता चाहिँ
निकै निकै भिड रहेछ। यहाँबाट सिधै अगाडि गयो भने चाहिँ पानीघट्टातिर पुगिन्छ। अब हामी चाहिँ दाहिने लाग्ने।
पानीघट्टा त यता कताबाट हौ, उयो हौ पानी नक्सलबारी हौ।
ए पानीघट्टा पानी ट्याङ्की नक्सलबाडी,
अब हामी चाहिँ यता लाग्यो दाहिनेपट्टि
हामी चाहिँ यता पानीघट्टापट्टि। अब
पानीघट्टा। अहिले हामीले बाङ्गे काट्यौँ, बाङ्गे पनि भन्छ त्यसलाई होइन, कदमा मोड।
बाङ्गे कदमा मोड
चाहिँ यस्तो दामी छ सिन चाहिँ, हरियाली चाहिँ दामी छ यो बाटोमा चाहिँ। जसलाई हतार छैन, मजाले घुम्दै हिँड्नु चाहनुहुन्छ घर परिवारसँग आरामले भन्यो भने चाहिँ यो बाटो हिँड्नुहोस्, साह्रै मजा आउँछ। हामीलाई त कहिले हतार हुँदैन भनिदियो न, हामीलाई त कहिले हतार हुँदैन,
के अरे आराम
आरामले जहिले पनि यही बाटो हो हाम्रो।
बिस्तारै।
अनि
गाडीको स्पिड यति नै हो, यहाँदेखि बढ्दैन।
गाडीको स्पिड यति अरे, बढ्दैन अरे हो, यही बाटो जान्छ हामी।
यतातिर चेङ्गा बस्ती लेफ्टपट्टि,
चेगा बस्ती यहाँनिर पनि हाट लाग्छ मङ्गलबारको दिन मजाले। यहाँनिर अस्ति नै हामीले चपहरू किनेर पनि खाएको थियो है।
यताबाट चाहिँ चेङ्गा बस्ती जान्छ।
चेङ्गा बस्ती यताबाट जान्छ। कस्तो राम्रो राम्रो घरहरू छ यतानिर पनि, मजा मजाको घरहरू छ।
यहाँदेखि चाहिँ नेपालको बोर्डर पनि नजिकै छ, अलिकति अगाडि हो। यतापट्टि होइन, चेङ्गा बस्तीपट्टि चाहिँ धुपति देखेको।
यतापट्टि
अब चाहिँ अब नेपालको पहाडहरू देखिन्छ अलिक अगाडि चाहिँ।
यो देखेको चाहिँ पहाडहरू चाहिँ नेपालको होला है।
होइन, यो होइन, यसको पछिपट्टिको
ए हो, त्यही त होइन, त्यो पछि पछि देख्दैछ नि।
यो पहाड देखेको पछिपट्टि देख्नु हुँदैछ, अलिअलि धमिलो देख्दैछ। त्यहाँ चाहिँ अन्तुको डाँडा हो, अन्तुहरू नेपालको अन्तु। जुम गर्दा साह्रै राम्रो देख्दैन र पनि देख्नु हुँदैछ। अब चाहिँ देख्नुभयो होला, यो धुप्पीहरू देख्दैछ आकाशमा एकदम स्काइलाइनमा, त्यो चाहिँ अन्तु हो।
चाहिँ पानीघट्टा बजार आइपुग्यौँ अहिले हामी।
लु यहाँ मेला यहाँको लागि आएको केटाहरू अघिको
ए यहाँनिर नानीहरू फुटबल खेल्नु आएको रहेछ अघि, पुलिसले छ्यापै पक्रिन्छ भनेर उहाँ भाग्यो दुईटा बाइक त, एउटा नानी चाहिँ सुइँ आएको थियो, बिचराको फोटै खिचेर लग्यो। यो जग्गा पनि साह्रै राम्रो छ, मलाई पुरा मनपर्छ यो जग्गा पनि। घरहरू मजा मजाको पछाडि पछाडि अगाडि मजाले सानसानो आँगनबाडीहरू छ, फुलहरू रोपेको छ, कस्तो राम्रो देख्छ हेर्नु नि। यस्तो छ, यस्तो राम्रो राम्रो घरहरू छ नि यहाँ पछि।
पानीघट्टा मजा छ नि।
पहिला फर्स्ट फर्स्ट यो बाटो हिँड्दा साह्रै मन पर्थ्यो मलाई यो गाउँहरू।
है
रुखको स्यालमा मजाले बसिरहेछ सबजना
आरामले बसेर
आरामले। मिरिकको लागि पनि यहीँबाट जाँदैछ गाडी, आएको होला नि है सौदाहरू गर्नु।
आएको सौदा गर्नु।
पहिला हामी यसरी यो बाटो आज रहेछ हाट यहाँनिर चाहिँ, पानीघट्टाको हाट रहेछ आज चाहिँ, हाम्रो उतातिर जस्तो लागेको रहेछ। पहिला पहिला हामी यो बाटो हिँड्दा यस्तो साह्रो दोकानहरू थिएन नि, घरहरू यति बिक्ना थिएन नि।
थिएन नि हौ।
अहिले त हेर जग्गै नचिन्ने भएको छ अहिले त पानीघट्टा पनि। तर मजाको लाग्छ यो पानीघट्टा एरिया नि हौ। अब यताबाट चाहिँ हामी दुधे पुल पुग्छ होइन, दुधे पुग्छ।
दुधेपट्टि पुगिन्छ।
यहाँनिर चाहिँ चेकपोस्ट पनि छ एउटा होइन, पुलिसको आउटपोस्ट है यो यहाँनिर छ।
Police post, Panighatta police post.
अब यहाँबाट चाहिँ हामी दुधे पुग्छौँ।
अब हामी बालासन खोलामाथि आइपुग्यौँ। बालासन खोलाको पुलमाथि, यता दुधे जाने बजार छेउमा गाडी माथि पुलमा राखिराखी फोटो खिच्दैछ मान्छेहरूले।
यहाँ छ पानी पुरै रहेछ खोलामा, यहाँ हेरिहाल्नुहोस्, यसरी फोटो खिच्छ। खासमा हो भने त पुलमा गाडी राख्नु दिँदैन नि है।
दिँदैन।
अब चाहिँ हामी बालासन पुल क्रस गऱ्यौँ।
यहाँ पेट्रोल पम्प थिएन पहिला, अहिले भर्खर यहाँ पेट्रोल पम्प छर्यो। कति भयो, एक साल पनि भएको छैन, अलिक भएको छैन, 6-7 महिना भयो होला यहाँनिर पेट्रोल पम्प खोलेको।
एक साल भएको छैन होला, अलिक बेसी भयो होला, 6-7 महिना चाहिँ। यहाँ पहिला पेट्रोल पम्प थिएन अरे, थिएन अरे होइन, थिएन।
थिएन।
एकपल्ट हामीले गाडी धुरामै उयो गरेको नि है।
किन गाडी धुरामा हामीले पर पुगेको छ, त्यहाँ पनि त्यहाँ पेट्रोल पम्प छ भनेर।
गाडी धुरा यतैबाट छ, छैन। अब चाहिँ आइपुग्यो हामी
गाडी धुरा, गाडी धुरा होइन हौ, दुधे।
गाडीधुरा। कहाँ हो गाडीधुरा? यो त दुधे। दुधेमा पनि घरहरू चाहिँ राम्रो राम्रो छ है, बाउन्ड्री बिनाकै, बाउन्ड्री बेगर त कस्तो राम्रो देख्छ घरहरू। मारुति सुजुकी यहाँ पनि रहेछ सर्भिस सेन्टर। बाउन्ड्री बिनाको घरहरू छ यहाँ मजा मजाको। यहाँ सब नेपाली छ नि, दुधेमा सब नेपाली छ। दुधे अझै हामी टुप्पोमै चाहिँ पुगेनौँ, यो त आधी बाटो हो।
आधी त्यहाँबाट
अझै माथि छ नि दुधे त, उतै गयो भने त के राम्रो देखेको सिन त आज त छ्याङ्गै अलिअलि बादल हरियो, बाटोमा गाडीहरू कुदिरहेको। यस्तै हेर्दा त अब सानो दामी देख्दैछ एसीमा बसेर, तर बाहिर हो भने चाहिँ बाउको बिहा देखाइदिन्छु भनेको चाहिँ देखाइदिन्छ त्यति बेला बाहिर चाहिँ। आज सन्डे हो, आज चाहिँ ठुलो गाडीहरू भन्दा ज्यादा चाहिँ बाइक र स्कुटी बेसी चल्छ, किनकि आज सन्डे घुम्नु जान्छ सबजना, आज छुट्टी भएकोले गर्दा।
आइदियो।
अब हामी गाडीधुरा आइपुग्यौँ है।
गाडी धुरा आइपुग्यो। यहाँबाट देब्रे उकालो लाग्यो भने खरसाङतिर लागिन्छ। अब हामी सिलगढीतिर लाग्ने हो।
सिलगढी हो, अब हामी सिलगढीतिर लाग्यौँ। हामी माथि दार्जिलिङबाट आउँदा पङ्खाबारी आयो भने चाहिँ यो गाडीधुरा भेट्छ होइन। पङ्खाबारीबाट आउँदाखेरि चाहिँ यहाँनिर
अघि त मैले एउटा कुरा भन्नु बिर्सेछु।
एकछिन है, भन्नुहोस् त के भन्नु।
अघि त मैले एउटा कुरा भन्नु बिर्स्यो भन्दा पनि एउटा खुसीको कुरा के थियो भने पानीघट्टाको कमान पनि 10 वर्ष पछि खोलियो यो पनि।
ए हो, खोल्दैछ?
त्यो अस्ति नै त्यो अनसन बसिरहेको थिएन, त्यो रिले अनसन, त्यो अस्ति उठ्यो भने उठेछ त भने हामीले अस्ति हेरेको वर्षमा त खुलेको रे।
अनसन बसेको थिएँ। ए हो र, ए
राम्रै भएछ।
यस्तो चाहिँ गाडीधुराको उयो चाहिँ नजारा चाहिँ एकदम यहाँनिर चाहिँ हेरिहाल्नुहोस्। अब रेस्टुरेन्टहरू भिड भिड सब भिड छ आज। मेरो एउटा इच्छा छ यहाँनिर यो अतिथिमा चाहिँ एकदम आएर पिरो खाना खाने। मेरो बुढाले पिरो पाउँदो रहेछ अरे, एकपल्ट आएर खुवाऊ है मलाई भनिरहेछ कि, तर जुरेकै छैन। कहिले चाहिँ आउनु पर्ने हो म?
म चाहिँ खाएको
मलाई खाना चाहिँ उयो होइन, त्यस्तो चाहिँ पिरो भन्दाखेरि मात्रै मलाई रहर लागेको हो खानु चाहिँ,
के भन्छ
के अरे अन्तखेरि नि त्यही भनेर रहर चाहिँ मलाई पिरो चाहिँ कस्तो चाहिँ पिरो हुँदो रहेछ भनेर चाहिँ खानु मन लागेको नि। मेरो बुढालाई त एकदमै डरलाग्दो पिरो लाग्यो अरे नि त, होइन बुढा?
आफू अब मैले त त्यो दिन त मासु पनि दालमा भिजाएर चाहिँ पखालेर चाहिँ अन्त खाएको।
पखालेर, मतलब पखालेर त्यो पिरो सम्झिँदा चाहिँ मलाई चाहिँ खानु मन लागेको। कस्तो चाहिँ अब त्यो टेस्ट चाहिँ होइन, मलाई पिरो चाहिँ कस्तो चाहिँ छ भनेर चाहिँ मलाई खानु चाहिँ मन छ एकपल्ट, तर जुरेको चाहिँ छैन अहिलेसम्म। हेरौँ कहिले जुर्छ, खाउँला एक दिन म पनि अतिथिमा आएर खानु पर्ला एकपल्ट खाना।
हुन्छ। ल आजको एनिभर्सरीको ट्रिट
ह्याप्पी एनिभर्सरी आइसक्रिमबाट। अहिले चाहिँ हामी सुकुनाको उयो आइपुग्यौँ, क्यान्टिन, आर्मी क्यान्टिन।
आर्मी क्याम्पको क्यान्टिन।
गएको त सबै बन्द रहेछ, त्यहाँ पर एउटा उयो खुल्ला रहेछ र आइसक्रिम किनिकन आयो, आइसक्रिम खान्छौँ। पिक्चरको लागि पनि सोधिकन आएको छ, अर्को हप्ता आएर हामी पिक्चर पनि हेर्नेछौँ है। अन्तखेरि किनभने आर्मी एरियामा पहिला पहिला हामीले अब लखनऊमा कलकत्तामा त हेरेको थियो, तर अब है त्यस्तै मजा छ कि छैन भनेर एकपल्ट हेरौँ है भनिरहेछौँ त्यहाँ। अब अर्को हप्ता कस्तो हुँदो रहेछ हेर्नेछौँ। चेस।
Soft strums of the warm acoustic guitar blend with the gentle sound of the waves crashing against the shore. A serene